9वटै पालिकामा चाहिँ यो आरोग्य सेवा केन्द्र चाहिँ स्थापना गरिसकेको सरकारको घोषित कार्यक्रम अन्तर्गत भोटखोलामा अन्यभन्दा केही ढिलो भएको। आज त्यो 10वटै पालिकामा जाने सन्दर्भमा आज भोटखोला गाउँपालिकामा पनि यो उद्घाटन भएको छ। यसको लागि तपाईँहरू सबैलाई धन्यवाद, बधाई दिन चाहन्छु। विशेष गरी अहिलेको सन्दर्भमा आयुर्वेद आफैमा वैदिक रूपमा उपचार, वैदिक रूपबाट उपचार भइरहेर त्यही पद्धतिलाई अगाडि बढाउँदै अहिले त औषधिको रूपमा आयुर्वेद औषधिहरू पनि हिजोको एलोपेथी जत्तिकै अहिलेको एलोपेथी जत्तिकै त्यो चाहिँ ट्याब्लेटको रूपमा, धुलोको रूपमा, जुनसुकै रूपमा पनि आइसकेको अवस्था छ। त्यसकारण यो चाहिँ एउटा साइड इफेक्ट नहुने गरी उपचार, औषधिले साइड इफेक्ट नगरिकन हुने उपचार पद्धतिभित्र पर्ने भएकोले यसको महत्त्व धेरै छ, महत्त्व धेरै छ। त्यसकारण अहिलेको सन्दर्भमा यहाँ हो भने स्वास्थ्यको एउटा युनिट हाम्रो स्वास्थ्य केन्द्र, सेवा केन्द्र छ भने अर्को यो एउटा नयाँ आयाम थपियो। अब अप्सन आफ्नो आफ्नो हुनसक्छ कुन औषधि खाने, होइन। यसमा चाहिँ विशेष गरी स्थानीय तहले चाहिँ अपनत्व लिनुपर्ने भएकोले त्यो अध्यक्षज्यूले प्रष्ट रूपमा अपनत्व लिइसकेको छ र यहाँ चाहिँ कविराज लेभलको एउटा कर्मचारी रहनुहुन्छ, त्यो भनेको यतापट्टि एचए हेल्थ एसिस्टेन्ट बराबरको हुन्छ र उहाँहरूले यी सेवा दिने कुरा चाहिँ निःशुल्क औषधि वितरणहरू हुन्छन्। त्यसमा पालिकाको मेन भूमिका हुन्छ, वडाको पनि मेन भूमिका हुन्छ। यो छ। अर्कोतिर हामीले यसैलाई सन्दर्भ यो अहिले चाहिँ आयुर्वेद चाहिँ डिफेन्सको रूपमा अब रक्षात्मक रूपमा रहेको अवस्थामा हामीले सरकारले चाहिँ योगमाया आयुर्वेद विश्वविद्यालय जो यही आयुर्वेद सम्बन्धीकै नै अहिले स्थापना गर्ने भनेर केन्द्रीय कार्यालयको रूपमा खादबारि नगरपालिका हुने भनेर मन्त्री परिषदबाट निर्णय भएर अगाडि बढिरहेको अवस्था र त्यसै सन्दर्भमा लिएर हामीले जिल्ला समन्वय समितिको एउटा भवनमा त्यसको केन्द्रीय कार्यालयको बोर्ड झुन्ड्याइरहेको र यो बिचमा पदाधिकारीहरू पनि नियुक्ति भएर आइसकेको, हिजो मात्रै रजिस्ट्रार आउनु भएछ। र यस सन्दर्भमा आयुर्वेद विश्वविद्यालयको युनिटहरू बस्ने सन्दर्भमा चाहिँ 9 नम्बर वडामा चाहिँ जमिन किनिसकेको अवस्था र सडानन्द नगरपालिका पनि चाहिँ आयुर्वेद विश्वविद्यालयकै नाममा जमिन किनिरहेको अवस्था र यो आगामी साल अब आउने बजेटमा चाहिँ पूर्वाधार बनाउनको लागि केन्द्रीय कार्यालयको पूर्वाधार बनाउनको लागि बजेट पनि आवश्यक बजेट विनियोजन हुने र त्यो भइसकेको अवस्था। त्यसले गर्दा यो लिङ्केज चाहिँ पछि पक्कै पनि हुन्छ। हेर्दा अहिले सामान्य रूपमा यो वडाकै कार्यालयमा दुईवटा कोठा एउटा कोठा जति दिएर राख्नुहुन्छ, यो बजार केन्द्रित भएर यसलाई ढाँडामा कहीँ लिएर पछि चाहिँ यसलाई सिफ्ट गर्नुपर्छ ताकि नागरिकलाई त्यो सुविधा होस्। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ। र अहिले अरू पनि जति पनि आयुर्वेद केन्द्रहरू चलिरहेछ त्यसमा त्यही हिसाबले स्थानीय तहले अपनत्व लिएर चलाएको छ र यसमा वार्षिक बजेटमा औषधि खरिदको लागि पनि स्थानीय तहले यसलाई वार्षिक बजेटमा केही लाखको औषधि चाहिँ खरिदका लागि पनि कार्यक्रममा राखेर त्यसबाट खरिद गरेर ल्याएर अनि नागरिकहरूलाई भएका रोगहरू कविराज मार्फत त्यसलाई उपचार पद्धतिमा लगेर औषधि दिने काम गर्छ र हेर्दा सामान्य लाग्छ तर यसले चाहिँ धेरै महत्त्वपूर्ण काम गरेको चाहिँ आउटपुट देखिन्छ। हुन चाहिँ अहिले आयुर्वेदले के भन्छ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी, मेन कुरा खानपान र आफ्नो दैनिकीलाई चाहिँ विशेष महत्त्व देऊ है, र तिम्रो चाहिँ भान्सा नै तिम्रो औषधि हो भन्ने किसिमले यसले अगाडि बढाएर ल्याएको कार्यक्रम छ र यो एउटा हाते पुस्तिका छ, यो धेरै राम्रो छ। अब हामी कस्तो छौँ भने अहिलेको अवस्थामा यहाँ धेरै देखिन्छ अहिले खैनीको त्यो गुट्काको खैनीको प्याकेटहरू जताततै यसले टकित्त फोहोर बनायो बनायो त्यो खोलेर हेर्दै नहेरी स्वाट्टै मुखमा राखिन्छ। अब के छ त्यहाँ, के हो त्यसले हानि गर्छ कि गर्दैन भन्ने। एकातिर यत्रो बहुमूल्य जिन्दगी पाएका छौँ, त्यो पनि एक पाइरहेछौँ, त्यसमा वास्तै नगरी ती चिजहरू हामी खान्छौँ। अर्कोतिर हामीले खरिद गरेको मोटरसाइकल होस् न 5-7 लाखको, त्यसमा चाहिँ पेट्रोल तपाईँले राख्नुपर्ने भयो भने होइन यो पेट्रोल त खराब छ कि या मोबिल चाहिँ खराब पो छ कि राम्रो राख्छु भनेर त्यसको चाहिँ तपाईँले पैसा परेको हिसाबले निकै जो गर्नुहुन्छ, ध्यान दिनुहुन्छ भने यत्रो अमूल्य शरीर पाएका छौँ हामीले, जो पुनर्जन्मको कुरा आफ्नो ठाउँमा छ। यही जन्ममा जुन प्राप्त गरेको शरीर छ उपचार पद्धतिबाट निको बनाउनलाई क्यान्सर भयो भने त यो एक खालको उपचार पद्धतिले पनि पैसा सकिन्छ र केही मात्रामा मात्र निको हुन्छ। भनेपछि यो रोग लाग्नै नदिने चाहिँ एउटा प्रमुख दायित्व चाहिँ तपाईँ हामीभित्रै छ। त्यो भनेको उमेरको हिसाबले हामी गर्नुपर्ने के, खानुपर्ने के हो, हाम्रो खानपान के हो, बिहानको र बेलुका सुत्ने चर्या के हो, यी चिजमा अनुशासनमा बस्यो भने रोग लाग्नै पाउँदैन र रोग लाग्न नदिनु चाहिँ मेन प्रमुख दायित्व हो भन्ने कुरा पनि छ। र अहिले नसर्ने रोगबाट चाहिँ हाम्रा नेपालका हाम्रा नागरिकहरू, हाम्रा परिवारहरू चाहिँ जुन लेभलमा उसको हैसियत छ, आर्थिक हैसियत, त्यो लेभल चाहिँ त्यही रोगको नसर्ने रोग लागेको कारणबाट उपचार गर्नु परेकोले गर्दा त्यो चाहिँ गरिबीको रेखा मुनि, अब गरिब धनी अलि गरिब, गरिब झन् गरिब भएर गएको छ। त्यसकारण यी चिजहरूमा चाहिँ पहिला हामीले चाहिँ खानपानमै, रहनसहनमै, व्यायामहरूमै होइन, अब यी चिजमा चाहिँ विशेष ध्यान दिउँ भन्ने कुरा हो। र रोगै लागिसकेपछि त गर्ने उपचार आफ्नो ठाउँमा छँदैछ। र यो आयुर्वेद सम्बन्धीको औषधिहरूले चाहिँ यो इम्युनिटी पावर बढाउने, रोग लाग्नु नदिने, पहिल्यै नै यसलाई चाहिँ सचेत बनाउने कुरा गर्छ। र त्यो चिज आज यहाँ स्थापना भएर जे जति रूपमा हुन्छ, नगरपालिकाले आफ्नो अपत्य लिएर औषधि वितरण गर्ने भएका चिजहरूलाई कुनै न कुनै समस्या सबैलाई भएको हुन्छ। कोहीलाई अब सुगर प्रेसर त अहिले कमन भइसकेको छ, यो पनि खानपानकै कारणले हो भनेर प्रमाणित भएको छ होइन। ती चिज सबैलाई मेरो स्वास्थ्य मेरो जिम्मेवारी, मैले नै जिम्मेवारी लिनुपर्छ भन्ने हिसाबले अगाडि बढियो। र यी आयुर्वेद औषधिहरू जसलाई साधारण समस्या हुँदै सेवन गरियो भने यसले साइड इफेक्ट नगरी निका पार्छ भन्ने कुरालाई पनि जोड दिँदै अब योभन्दा फर्दर अरू अरू उपचार गर्नु पऱ्यो भने जिल्लामा जिल्ला अस्पताल छ जसमा विशेषज्ञ सेवाको लागि त्यो हो। अब स्थानीय तहलाई आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क र अनिवार्य गराएको छ, त्यो उहाँहरूको दायित्व हो, त्यसैभित्र यो पनि पर्छ। त्यसकारण सबैको अपनत्वमा यहाँहरू जसरी अपनत्व गरेर आइदिनु भयो यो नै महत्त्वपूर्ण कुरा हो र विश्वास सबभन्दा ठुलो कुरा हो। त्यसकारण यहाँ जे जति औषधि छ र जे जति चाहिँ यहाँ हेरेर ती औषधि तपाईँले सेवन गर्नुहुन्छ, क्विक एक्सन नआउला। त्यो हामीलाई अहिले के छ भने अहिले खाएर 2 घन्टामा निको हुनुपर्ने हुन्छ, त्यो नियमित रूपमा केही महिना खाइसकेर हेरेपछि त्यसले पनि आउटपुट दिन्छ। यी यस्ता कुराहरू जो छन् अहिले आफ्नै यो चाहिँ घर आँगनमा आएको कुरालाई महत्त्वपूर्ण रूपमा लिएर यहाँहरूले ग्रहण गर्नुहुनेछ भन्ने कुरा राख्दै यसमा थप विस्तृत अब विशेष गरी डाक्टर साहब त्यसैको विज्ञ हुनुहुन्छ, फेरि पनि उहाँले केही यसलाई स्पष्ट पार्नुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्, धन्यवाद।
मा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई चाहिँ धन्यवाद ज्ञापनसहित आफ्नो भनाइ राख्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दै म जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दै यथाचाल।
समिति प्रमुख एवं जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र व्यवस्थापन समितिका अध्यक्षज्यू।